यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मोहन बहादुर बस्नेत। मोहन बहादुर बस्नेतजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर हजुर।
अब एमसीसी पारित हुन्छ हुँदैन, प्रधानमन्त्रीले के गरिरहनु भएको छ, पारित गराउन कस्तो रणनीति तपाईँले बनाइरहनु भएको छ, जनतालाई बताउनुहोस्।
अब एमसीसी पारित हुने नहुने कुरा भन्दा पनि एउटा देशमा उठेको महत्त्वपूर्ण एउटा बहस जुन पार्लियामेन्टमा गएर छलफल हुनुपर्थ्यो, त्यो छलफलै गर्न नदिने अब परिस्थितिमा कम्युनिस्टहरू गइरहेको अवस्था थियो। विशेष गरी जनसत्तारूढ घटककै अब ग्रुपहरू। अब त्यो चाहिँ एउटा नेपालको संविधान अनुसार संविधानलाई फेरि एकचोटि लिगबाट बाहिर लाने जुन प्रयत्न भइरहेको थियो, संविधान अब लिगमा आएको छ। अब व्यापक रूपमा देश सार्वभौम सत्ता सम्पन्न पार्लियामेन्टमा जनताका छोराछोरी चुनाव जितेर गएको ठाउँमा अब यो व्यापक रूपमा छलफलको विषय बनेको छ। महत्त्वपूर्ण कुरा चाहिँ यही हो भन्ने लाग्छ मलाई।
होइन, सभामुखले आज पनि मत विभाजनमा जाने सङ्केत गर्नुभएको छ, त्यतिखेर के हुन सक्छ?
त्यही त मैले भन्दैछु। म चाहिँ के भन्छु भने अब यसका विषयमा अब यो छलफल नै नहुने स्थिति, पार्लियामेन्टमा टेबलै नगर्ने भन्ने यो खालको, यो चाहे यो मात्रै होइन, महत्त्वपूर्ण चाहिँ छलफल गर्नुपर्ने विषयहरू छलफलै नगराउने जुन पद्धतिको एउटा विकास भएको थियो र संविधानको भावना विपरीत यो काम भइरहेको थियो, त्यो चाहिँ अब संविधान न त अब छलफलको विषय बनेको छ, पार्लियामेन्टको सम्पत्ति बनेको छ। अब यो छलफलको विषय बन्ला, त्यसपछि जे निष्कर्ष आउँछ त्यसलाई सबैले स्वीकार्नु पर्दछ नि।
होइन, एमसीसी अब सदनमा गइसकेको छ, आजबाट छलफल हुँदैछ होइन, कङ्ग्रेसले जसरी पनि पारित गराउने भनेर भनेको छ, प्रचण्ड र माधव नेपालले पारित हुनै सक्दैन, हामी विपक्षमा मतदान गर्छौँ भनेर भनिरहँदाखेरि अब प्रधानमन्त्रीको विकल्प के के छ?
त मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ होइन, अब प्रचण्डजी र माधव नेपालजीको दुवै रोल देखिएको छ। अब त्यही पार्लियामेन्टमा प्रचण्डजी बस्नुहुन्छ चुबो लाएर आफ्ना अब सांसदहरूलाई त्यहाँ विरोध गर्न लाउनुहुन्छ। उता टेबल गर्न पर्यो भने, एमसिसीको प्रस्ताव टेबल गर्न पर्यो भने आत्महत्या गर्छु भन्ने सभामुख पनि अब कुचुक्क परेर चाहिँ अहिले त्यहाँ टेबल गर्न बाध्य हुनुभएको छ। सडकमा ढुङ्गा लगाइरहेछन्। यो त अब एक किसिमको रत्यौली भन्दा नि चर्को उहाँले गर्नुभएको छ। र मलाई अन्तमा के लाग्छ भने विभिन्न ठाउँबाट प्रभावित भएर यो घटनाहरू घटाउनु परेको, यस्ता कुराहरू बोल्नु परेको, यसलाई लफडा गर्नु परेको भन्ने खालको व्यापक रूपमा मिडियामा आइरहेको अवस्था हो। अन्तमा गएर आफ्नो देश, आफ्नो जनता, आफ्नो विकास निर्माणका लागि चाहिँ उहाँहरू पनि गम्भीर हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो अवस्थामा अब पारित हुन्छ हुन्न भन्ने विषयमा मैले अघि नै भने यो एउटा चाहिँ ठुलो सम्पत्ति भएको छ पार्लियामेन्टको, तर सबैले सुझबुझ गरेर यसमा निर्णय गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
त्यसमा माओवादी केन्द्र एकी समाजवादीले पनि एमसीसीको पक्षमा आफूलाई उभ्याउँछ,
हजुर,
प्रचण्ड र माधव नेपालले एमसीसीको पक्षमा मतदान गर्नुहुन्छ,
मलाई त त्यस्तै लाग्छ।
तपाईँलाई विश्वास छ? प्रचण्डले भन्नुभएको छ, हिजो पनि बालकृष्ण खाँडलाई गृहमन्त्रीलाई भन्नुभएको छ, अहिलेको अवस्थामा हामी विपक्षमा मतदान गर्छौँ, पक्षमा जान सक्दैनौँ।
अब यदि उहाँले गर्नु भएन भने पनि आफू नेताहरू जति चाहिँ सुन्नु न तपाईँ ऋषिजी, नेता जति एक एकजना नेताहरू चुप लाएर बस्ने, अब त्यहाँ समर्थन नगर्ने, अब मन्त्रीहरूले चाहिँ समर्थन गर्नुपर्छ भनेर ती अब बोलिरहनु भएको छ, त्यही भनिरहनु भएको छ। त्यही कारणले गर्दाखेरि नै अब यो प्रस्ताव टेबल गर्न पनि सहज भएको हो। उहाँहरूको पार्टीभित्र ठुलो द्वन्द्व भएको छ यो कुरालाई लिएर। आफै यसलाई प्रस्ताव गर्ने, आफै पहिला पास गर्छु भन्ने, आफै पहिला चिठी लेख्ने, आफै पहिले यहाँ चाहिँ नाटक गर्ने, यो कुरा गलत हो भनेर उहाँहरूको पार्टीभित्र नै उहाँहरूलाई ठुलो दबाब परेपछि टेबल गर्ने स्थिति आएको हो। त्यस कारणले गर्दाखेरि त्यो परिस्थितिलाई हेर्दाखेरि चाहिँ मलाई चाहिँ पास हुन्छ कि जस्तो चाहिँ लाग्छ।
त्यसमा गठबन्धन टुट्दैन, गठबन्धन फुट्दैन।
गठबन्धन टुट्ने र नटुट्ने कुरा त हेर्नुहोस्, एकपछि अर्को समस्याहरू पनि ल्या खडा गरेर यो लफडा गर्ने त यो प्रचण्डजीको चाहिँ चरित्रै देखियो। अब त्यो तर म के भन्छु भने एमसिसीकै कारणले मात्रै गठबन्धन टुट्ने अवस्था चाहिँ हुँदैन कि जस्तो देखिएको छ।
होइन, एमसिसी कारणले गर्दाखेरि गठबन्धन टुट्यो भने तपाईँलाई थाहा छ, जस्तो अब प्रधानमन्त्रीको भनाइ के छ भन्दा पक्षमै मतदान गर्नुपर्छ प्रचण्ड र माधव कुमार नेपालले। एमसिसीको विपक्षमा मतदान गर्यो भने सरकारमा बस्ने नैतिक अधिकार हुँदैन भनेर त फेरि बहस सुरु भएको छ नि त।
विपक्षमा मतदान हजुर अब सर
एमसिसीको विपक्षमा मतदान गर्यो भने सत्तारूढ गठबन्धनले, मेरो भनाइ त्यतातिर हो, अनि तपाईँहरू के गर्नुहुन्छ? उहाँहरूलाई सरकारमा राख्नुहुन्छ कि सरकारबाट बाहिर हुनुहुन्छ?
होइन, मैले भनिसकेँ, अब सरकारमा बस्ने, सरकारले ल्याएको प्रस्तावको विरुद्धमा मतदान गर्यो भने ती मान्छेहरूलाई सरकारमा बस्ने नैतिक अधिकार मात्रै होइन, संवैधानिक अधिकार पनि हुन्न।
त्यसो भए विपक्षमा मतदान गर्ने बित्तिकै सरकारबाट बाहिर हिँड्नुपर्छ।
त्यो त परिहाल्छ, कोही छैन।
मलाई के बताउनुहोस् भन्दाखेरि एमाले र काङ्ग्रेसको बिचमा सहकार्यको सम्भावना कति छ?
होइन, सहकार्यको सम्भावना प्रचण्डजीले अब यो चाहिँ हामी चाहिँ केपी ओलीजीसँग पनि गएर हात मिलाउन सक्छौँ, कुरा गर्न सक्छौँ भनेर भन्दाखेरि कि सरकारमा बसेको एउटा घटकले त्यसो भन्छ भने अर्को घटकले त्यो गर्न सक्ने भन्ने कुरा नै हुन्न नि।
त्यसो भए एमालेसँग पनि सहकार्यको सम्भावना बढ्यो एमसिसी पारित गराउनको लागि।
होइन, त्यस्तो हुन सक्ने अवस्था पनि छ।
सुभाष नेमाङले भन्नुभएको छ हामी काङ्ग्रेससँग मिलेर जान तयार छौँ भनेर उहाँको प्रतिक्रिया आएको छ।
काङ्ग्रेस त यस्तो पार्टी भइसक्यो अहिले, काङ्ग्रेस आफूले बोलेको कुरा पुर्याउने, आफूले बोलेको कुरामा अड्ने, नचाहेको कुरा नगर्ने, मुलुक र जनतालाई आत्मसाथ साक्षी राखेर हरेक कुरा निर्णय गर्ने भएपछि त काङ्ग्रेस त अहिले यस्तो पपुलर पार्टी भएको छ। अब पहिला चाहिँ केपी ओलीजी सरकारमा हुँदा यो अरू पार्टीहरू काङ्ग्रेसमा मिलेर सरकार बनाउन चाहने, अहिले फेरि सत्तामा बसेकाहरू चाहिँ यो संविधानको भावना अनुसार काम गर्न नखोजेपछि केपी ओलीजीको पार्टी हामी काङ्ग्रेसमा मिल्न चाहन्छु भन्ने, काङ्ग्रेसमा मिल्न चाहन्छु भन्ने त सबै छन् नि। किन काङ्ग्रेसले ढाँट्दैन, छुल्या गर्दैन, धोका दिँदैन, अब लुकी छिपी काम गर्दैन, दोहोरो चरित्र देखाउँदैन, त्यो भएको हुनाले यो त स्वाभाविक हो नि।
तपाईँलाई थाहा छ, जस्तो सभामुख अग्निप्रसाद सापकोटाको बारेमा कुराकानी गर्न चाहन्छु, उहाँले मत विभाजनमा लिएर जानुभयो, संसदमा चाहिँ मतदान हुनुपर्ने अवस्था सिर्जना भयो भने यो चाहिँ उचित हुँदैन भनेर सुभाष चन्द्र नेमाङले बताउनु भएको छ। उहाँको भनाइ के छ भन्दा सभामुखले अस्ति नै स्पष्ट रूपमा आफ्नो कुरा राख्नु भएको छ, अहिले आएर उहाँ फेरि पनि किन मत विभाजनमा लिएर जाँदै हुनुहुन्छ, यसको रहस्य छ भनेर उहाँले बताउनु भएको छ।
सुन्नु, सभामुखजीको चाहिँ क्रियाकलाप त तपाईँहरूलाई थाहा छ, आश्चर्यजनक छ। उहाँको बोलीमा तुक छैन, उहाँको भनाइमा दम छैन, उहाँको गराइमा एकरूपता छैन। उहाँ पहिला चाहिँ म यो प्रस्ताव टेबल गर्न पर्यो भने आत्महत्या गर्छु भन्नुहुन्थ्यो, म मर्न तयार छु, म यो गर्दिनँ भन्नुहुन्थ्यो। अब माधव नेपालजी, प्रचण्डजी आफै हामी यो टेबलै गर्दैनौँ भन्नुहुन्थ्यो, गर्न थाल्नुभयो। त्यसैले यो द्वैत चरित्र देखाइरहेको बेलामा त्यो निर्णय कहाँ कतिखेर के गरी हुन्छ र पुग्छ भन्ने कुरा त हेर्नेका लागि, सुन्नेका लागि अलि अचम्मको कुरा छ। तर परिस्थिति अथवा संविधानका कुरा अथवा सरकारमा बसेको एउटा चाहिँ कोलिसन पार्टनरको हिसाबले उहाँहरू सरकारले ल्याएको यो प्रस्तावबाट उहाँहरूले चाहिँ जसरी अब बिस्तारै बिस्तारै आफूलाई सुधार्दै आउन लाग्नु भएको छ, उहाँहरू सुध्रिनुहुन्छ भन्ने लाग्छ मलाई।
अब चीनको भूमिका बढेको छ, चीनले एमसिसी पारित गर्नुहुन्न भनेर भनेको छ। तपाईँ त अब चीनसँग सिमाना जोडिएको जिल्लाको नेता हुनुहुन्छ, सिन्धुपाल्चोकको पनि होइन, तपाईँलाई थाहा छ, त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर,
किन चीनले एमसिसीको विपक्षमा आफूलाई उभ्याइरहेको छ मोहन बस्नेतजी, कारण के रहेछ?
होइन, अब चिनको कुरा, अमेरिकाका कुरा आफ्ना ठाउँमा छ। अब उहाँहरूको बिआरआईको चाहिँ अब रणनीति अनुसार गरिरहेको अवस्था हो भन्ने बाहिर चर्चाको विषय। यता अमेरिकनहरू एमसिसी भनेर चाहिँ यसलाई हल्ला गरिएको छ, यसको चाहिँ वास्तविकताभित्र पस्नुभन्दा बाहिर एउटा चाहिँ यो हङ्गामा गरेर बसिरहेको अवस्था छ। त्यसैले यो आफ्नो देशका नेसनल इन्ट्रेस्टका कुराहरू हुन्। उनीहरूको आफ्नो नेसनल इन्ट्रेस्टको कुरा भन्दा हामी नेपाली भएको नाताले नेपालको नेसनल इन्ट्रेस्टका कुरा गर्नुपर्छ। नेपालको नेसनल इन्ट्रेस्टका कुरामा चाहिँ सबै राजनीतिक दलहरू अरू विषयमा विभाजित भए पनि नेसनल इन्ट्रेस्टका कुरामा एकदिशा हुनुपर्छ। अर्काको नेसनल इन्ट्रेस्ट के हो भन्ने विषयलाई लिएर हामीले चाहिँ यो छलफल गर्नु, गलपति गरिरहनु आवश्यक छैन।
होइन, तपाईँलाई थाहा छ पछिल्लो समय चीनको चासो पनि बढेको छ नेपाली राजनीतिमा। नेपालका दलका नेताहरूलाई चीनले भेटेको पनि छ, भनेको पनि छ, तपाईँहरूले अमेरिकाको पक्षमा नजानुहोस्, एमसिसीलाई विफल बनाउनुहोस् र यो उपहार हुँदै होइन, पेन्डोराज बक्स हो भनेर भनेको छ नि त चीनले त।
चाहे चीन होस्, चाहे अमेरिका होस्, चाहे भारत होस्, चाहे संसारका कुनै पनि मुलुक होस्, हाम्रो नेसनल इन्ट्रेस्टका बारेमा हाम्रो राष्ट्रिय निर्णय गर्ने कुरामा कसैले यसो गर उसो गर भनेर हामी लाग्नुपर्छ भन्ने छैन र हामीले हाम्रो इन्ट्रेस्टमा निर्णय गर्नुपर्छ। होइन अरू हामीलाई घाटा नहुने र सबैलाई फाइदा हुने कुराहरू छन् भने त्यही सोही अनुसार छलफलको प्रक्रिया अगाडि बढाउने हो। जहाँसम्म हाम्रो नेपाल र नेपालीको हितको कुरा छ त्यसमा हामीले निर्णय गर्नुपर्ने पर्छ, कसले के भन्छ भन्ने कुरालाई सुनिरहनु पर्ने जरुरी छ।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अब चिनले नाका पनि खोलेन, तातोपानी नाका अझै पनि खुलेन। तपाईँ कहाँ हुनुहुन्छ मोहन बस्नेतजी? तपाईँले पहल गर्नु पर्दैन? उद्योगपति व्यापारीको कति पीडा छ।
म चाहिँ आज नै म त्यो नाकाको छेउमा जाँदैछु एउटा कार्यक्रममा। यद्यपि मेरो खुट्टाको लिगामेन्ट गएर म प्लास्टर गरेर बसेको छु। हिजो मात्रै ट्रक कन्टेनर व्यवसायी सङ्घका चाहिँ पदाधिकारीहरू त्यो रुटमा चल्नेहरू मलाई एउटा चाहिँ सम्मान गर्ने भएर यहाँ आउनु पनि भएको थियो। म अस्ति उतै थिएँ, आज म त्यही एरियामा जाँदैछु।
त्यसो भए तपाईँ नाका खुलाउन सक्नुहुन्छ? त्यतातिर तपाईँको पहल जारी छ?
यो नाका खुलाउने कुरामा म धेरै 40औं वर्षदेखि मैले त्यहाँ परेका समस्याहरूको बारेमा मैले बोल्दै आएको छु। तत्कालीन अवस्थाका महामहिम चिनिया राजदूतज्यूसँग मैले पटक पटक कुरा पनि गरेँ, समस्याहरू समाधान गर्दै गएको पनि हो। र अहिले म एउटा चाहिँ पार्टीको कार्यकर्ता मात्रै हुँ। त्यस कारणले गर्दा यो चाहिँ सरकारले कूटनैतिक हिसाबले पहल गर्नुपर्ने विषय पनि हो। र मैले मेरो लेभलमा प्रयास गर्ने कुरा योभन्दा अगाडि परराष्ट्र मन्त्रीज्यू, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मैले त्यहाँको विषयमा कुरा गरेका थिएँ। अब यो त्योभन्दा अगाडि मैले अघि नै भने महामहिम राजदूतज्यूसँग मैले कुरा गरेको हो अलि अगाडि। र यो खोलिनुपर्छ र यसका लागि चाहिँ मेरो लेभलबाट चाहिँ मैले कुरा राख्ने ठाउँमा राखिरहेको छु, म राखिरहन्छु।
कति वर्ष भयो चिनले नाकाबन्दी गरेको तातो पानीमा?
त्यो नाकाबन्दी भन्दा पनि अब जब 72 सालमा महाभूकम्प गयो, त्यो महाभूकम्प गएपछि यो भौतिक पूर्वाधारहरू पनि छेदविच्छेद भए। त्यसपछि स्वस्फूर्त बन्द भएको थियो। पछिल्ला दिनहरूमा पूर्ण रूपको नाकाबन्दी भन्ने कुरा भन्दा पनि सानातिना व्यापारहरू त चलिरहेको अवस्था हो र अहिले पनि केही सामानहरू आइरहेको थियो, थोरै अहिले पनि आइरहेको छ। र तर अब अलि नेपालमा अहिले मलको आकार पर्न लागिसक्यो। दक्षिणतिरबाट पनि आउने मलहरूमा अहिले त्यहाँ टेन्डर भएको 1,40,000 मेट्रिक टन मल त्यहाँबाट पठाएन। अब यो त चीनबाट सुरु भइरहेको थियो, जसमा मैले परराष्ट्र मन्त्री र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मैले अहिले भने पटक पटक उहाँहरूलाई मैले निवेदन गरेँ र केही चिनिया राजदूतसँग उहाँको कुरा भयो, भएपछि केही आउने प्रक्रिया सुरु भएको थियो। अहिले फेरि अलिकति असजिलो भइरहेको अवस्था छ। चाँडै नै अब दुई देशको सम्बन्धलाई र नेपालको समस्यालाई चाहिँ आत्मसात गरेर अब चिनिया सरकारले अब यसलाई चाहिँ सद्भावपूर्वक चाहिँ अब त्यहाँबाट हुने कारोबारमा सहजीकरण गरिदिनु होला भन्ने कुरामा म विश्वस्त छु।
Thank you so much, thank you so much.